यहाँ स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विकास चरणदेखि लिएर अहिलेसम्म आइपुग्दा जुन देशको चाहिँ अहिले समसामयिक परिवेशलाई हेर्दाखेरि तपाईँहरूले यसलाई कसरी हेरिरहनु भएको छ, यो बारे बताइदिनु न।
79 सालबाट युवाहरूले राजनीतिमा सशक्त हस्तक्षेप गरे। विगतमा दशौं वर्ष वैकल्पिक शक्ति, नयाँ शक्ति, विवेकशीलहरूको जुन बहस चलेको थियो, निर्वाचन प्रक्रिया मार्फत केन्द्रीय राजनीतिमा हस्तक्षेप गर्न निर्वाचित सङ्ख्या पुगेको थिएन। चौथो दल बन्यो। त्यो चौथो दल बने पश्चात सदनलाई साँच्चै सदन जस्तो बनाइयो। सदनमा सृजनात्मक बहसहरूको सुरु गरियो। जनआवाजहरू कसरी उठान गर्नुपर्छ र ती आवाज सदनमा उठाएका विषयवस्तुहरूको फलोअप कसरी गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले देखाए जम्मा चारवटा अधिवेशनमा। यसले पुराना दलहरूलाई हाम्रो भाषामा भन्दा घन्टी बज्यो, अर्को भाषामा भन्दा तरङ्गित हुन पुगे। सोही कारण नयाँ दल र नयाँ दलको नेतृत्वप्रति पुराना दलहरू, मुख्य गरी एमाले काङ्ग्रेसहरू आफ्नो अस्तित्व 84मा मेटिन्छ भन्ने त्यो के भनौँ अब त्यसलाई, त्यो 84 पछाडि चाहिँ हामीसँग सत्ता रहँदैन भन्ने त्रासका कारण नयाँ दल र नयाँ नेतृत्वप्रति घेराबन्दी गर्यो, पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साँच्यो र यसलाई
जस्तै मान्यज्यू, म तपाईँसँग के कुरा जोड्न चाहेको भने 2004देखि अहिलेसम्म आइपुग्दा नेपालमा करिब 7औं पटकसम्म संविधानहरू परिवर्तन भएको छ। योभन्दा अगाडिका पार्टीहरू जुन तपाईँको आफ्नो पार्टीको वर्चस्व कायमदेखि हामी देख्न सक्छौँ, 52देखि अथवा 49देखि अहिलेसम्म आइपुग्दा तिनै दलका नेताहरू तपाईँको पार्टीको लिडरदेखि लिएर सबै देशको नेता उनीहरूले नै बात कब्जा गरिरहेका छन्। तपाईँले भने जस्तै तपाईँको पार्टी सभापतिलाई एउटा राजनैतिक प्रतिशोधको कारणले अहिले जुन किसिमको गतिविधि भइरहेको छ, यो एउटा तपाईँको आम नेपाली जनताले देख्ने गरी पनि अन्यायपूर्ण नै हो भन्ने लागिरहेको छ। तर यो विषयमा तपाईँको राजसभाको विशेष गरी के छ विचार बताइदिनु।
यसलाई चिर्ने हो, यो अभियान हो। नेपालमा यो 35 वर्षदेखि राजनीति आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र राज्य ढुकुटीको दोहनका लागि जुन किसिमसँग प्रयोग भयो, यसको विरुद्धमा आवाज उठेको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अभियानको नेतृत्व गरे हो।
हजुर,
आज लाग्यो होला एकजना व्यक्तिलाई यसरी घेराबन्दी गर्दामा अभियान सकिन्छ, अभियान सकिँदैन। 84का लागि जनस्तरमा जरामा जग बसिसकेका छ। यी रूढिग्रस्त दलहरूले त्यो जरा भत्काउन, त्यो जरा उखल्न सक्दैनन्। 84मा परिणाम निकाल्छौँ।
यसको मतलब 84मा आम पब्लिकले चाहिँ मत परिवर्तन गरेर अहिले पुराना दलहरूलाई चाहिँ हटाएर हामी नयाँ दललाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने तपाईँको आशय हो।
गर्नुहुन्छ भन्दा पनि आवश्यकता हो। यो 35 वर्षमा देशको जुन हालत बनाइयो, यो जगजाहेर छ नि। एउटा हुर्कँदै गरेको बच्चालाई, वृद्ध बाबाआमालाई पनि थाहा भएको कुरा हो यो। आज लाखौँ युवा पलायन, लगभग करोड हाराहारीको युवाहरू यो देशमा छैन, गाउँ खाली भइसकेका छ। अर्थतन्त्रको सन्दर्भमा डामाडोल स्थिति छ, अर्थतन्त्र चलायमान छैन। 1 लाख
यही कुरामा म थोरै जोड्न चाहेँ, जस्तो कि राजसभामा धेरै दिग्गज व्यक्तिहरू मान्यहरू हुनुहुन्छ होइन, इभन तपाईँको चाहिँ यो डाक्टर स्वर्णिम वाग्लेज्यू जो श्रीलङ्काको इकोनोमिक पार्टमा चाहिँ समस्याग्रस्त हुँदा उहाँ आफै पनि गएर त्यहाँको सुधारको पार्टमा जानुभएको छ। अहिले तपाईँ अस्ति भर्खरै मात्रै पार्लियामेन्टमा गरेको कुरा र आज वालिङमा तपाईँलाई हामी बोल्न पाउँदा म एकदमै आभारी छु, वालिङ आउनुभयो र यो कुरा गर्दै गर्दा देशको अहिले कुनै पनि इन्डिकेटरहरू चाहिँ पोजिटिभ सूचकाङ्कमा छैनन्।
छैन।
यस्तो जटिलतालाई तपाईँको हिजोका पुरानाका दल र नयाँ राजसभा आउँदै गर्दा आखिरी नेपाली जनताले पोजिटिभ वेमा जाने, अब यसरी गयो भनेर एउटा किसिमको म्यासेज केही दिन सकिएन नि, यसमा तपाईँलाई के लाग्छ?
यसमा होइन, यसमा हामीले दिएका सुझावहरू यो सरकार सुन्नै चाहँदैन र ती सुझावहरूलाई कार्यान्वयन चरणमा लैजानै चाहँदैन। पहिला सबभन्दा पहिला हामीले कलम चल्ने ठाउँमा एकदमै छोटो समय बस्न पाएका हौँ। त्यो समय क्याबिनेटमा गएको समय पर्याप्त थिएन, तर पनि शिक्षा क्षेत्रका विकृतिका विषयमा सुमनाजीले चाल्नुभएका कदम, गृह मन्त्रालय, समग्र गृह मन्त्रालय मार्फत भएका कामहरू, श्रम मन्त्रालयबाट भएका कामहरू, खेल मन्त्रालयबाट भएका कामहरू छोटो समयमा नै नागरिकले अनुभूति गरेकै हो। समग्र अर्थतन्त्रको सन्दर्भमा तपाईँले डाक्टर स्वर्णिम वाग्लेलाई जोड्नुभयो, जबकि जलेश्वर बैठकबाट हामीले सहकारी र माइक्रो फाइनेन्सहरूको लघुवित्तको यी समस्याहरू समाधान गर्नका लागि भनेर हामीले एउटा प्रतिवेदन तयार पारेका थियौँ। त्यो लगेर सरकारलाई बुझाएको जलेश्वर बैठक सकिया पनि हाम्रो 13 महिना लगभग भइसक्यो। भनेको कस्तो छ भने नयाँ दललाई क्रेडिट जान्छ कि भन्ने खालको मनोविज्ञान त झन् छँदैछ, एक नम्बर।
दोस्रो चिज, उहाँहरूको अहिलेको यो अर्थतन्त्रको यो हालत बनिरहँदाखेरिको यो बीचको कालखण्डमा गरिएका ती कुनीतिहरू, राष्ट्र ब्याङ्क कब्जा गरे, राष्ट्र ब्याङ्क त कार्यकर्ता लगेर भर्ती गरे हो नि, एउटा राष्ट्र ब्याङ्क जस्तो नियामकमा भनेको यो शैलीलाई खबरदारी निरन्तर गरेका छौँ, सुझावहरू दिएका छौँ, तर यो सरकारले चाहिने सुझाव त्यो सुन्दै सुन्दैन नि। सदन देख्नु भएको छैन, एकले अर्कालाई गाली गलौज गर्ने ठाउँभन्दा बाहेक त केही पनि चलाएन 35 वर्ष। त्यसमा हामीले सृजनात्मक अभ्यास गर्दाखेरि उनीहरू सुन्न चाहँदैनन्, त्यो कार्यान्वयन गर्न चाहँदैनन्, हाम्रो हातमा कलम छैन।
तर जस्तो कि तपाईँको पार्टीको उदयसँगै नेपाली जनताहरूले एउटा आशाको कन्दरमा बाहिर जाने युवालाई हामी देशमै रोजगार दिन्छौँ, सबै कुराहरू गर्छौँ। अहिले तपाईँ देखिहाल्नुभयो इम्पोर्ट र एक्सपोर्टको रेसियो हेऱ्यो भने नेपालको अत्यन्त जटिल कहाली लाग्दो स्थिति छ। हाम्रा मित्र राष्ट्र भारत र चाइना विश्वका शक्तिशाली आर्थिक उदयमान राष्ट्रहरू छन्। त्यो बिचमा हामी आउँदै गर्दा नि अब तपाईँहरूको युवा जमातले साँच्चै रासोपाको विकाससँगै अब हामीले यो गर्नुपर्छ भनेर पोजिटिभ सूचकाङ्क अथवा पोजिटिभ वे कहिले दिनुहुन्छ त आम नेपाली जनतालाई? त्यो चाहियो कि खासमा?
त्यो पक्का पक्का तपाईँले भनेको चिज कस्तो हुन्छ भने सदनमा सङ्ख्या त पुग्न पर्छ, पर्ने रहेछ, यो अनुभूति पनि भएको छ। कतिपय विधेयकहरू आउँदाखेरि हामीले हालेका ती हामीले जुन प्र्याक्टिस गरिराखेका छौँ नि, आज त्यो विधेयकहरूमाथिको छलफलमा हामीले दिएका सुझावहरू काहीँ कतै छैन नि त, सङ्ख्या पुग्दैन भनेको सत्ता सञ्चालनको लागि पुग्न पर्ने सङ्ख्या नै रहेछ। त्यसका लागि अब नागरिक जाग्नुपर्छ, 84मा यो दलका लागि सङ्ख्या पुर्याइदिनुपर्छ। अर्को सकारात्मकताका लागि भनेको हामीले गाली गलौज मात्रै छैन, बुझ्नुभयो बुझ्नु भएन, सृजनात्मक अभ्यासहरू यो पार्टी स्थापना भए पश्चात सदनप्रति बल्ल चासो बढ्न थाले होइन र त्यो चासो चाहिँ त्यहाँ गाली गलौज होइन नि त, हाम्रो त्यहाँ जनस्तरका आवाजहरू प्रस्तुतिकरण र तिनको फलोअप कसरी गर्दा रहेछन् भन्ने कुराले हो नि। हिजोको सदन कस्तो थियो र आजको सदन कस्तो छ भनेको केही चिज भएकै छ, आशाहरू जागेकै छ, युवाहरू सक्षम रहेछन्, युवाहरूले गर्न सक्छन् भन्ने कुरा भएको छ। यसका लागि सङ्ख्या पुर्याउनुपर्छ एकदमै।
अब तपाईँ भन्नुहोस् जसो कि देशको अहिलेको वर्तमान परिवेश हिजो र अब भोलि चाहिँ कसरी जाँदा चाहिँ देशको चाहिँ भविष्य उज्जवल बनाउन सकेला, आम नेपालीलाई सकारात्मक ऊर्जा दिन सकेला, यसमा रासोपाले के सोचिरहेको छ त्यो कुरा बताइदिनुहोस्।
सबभन्दा पहिला पहिलो भनेको अर्थतन्त्र हो। अर्थतन्त्र सुधार नभइकन र आर्थिक अहिले राजस्वको हालत हेर्नुहोस् त, 13 खर्ब 13.5 खर्ब लगभग सञ्चालन खर्च छ, राजस्व उठेको छ 10 खर्ब, बजेट ऋण मागेर तानतुन बनाएर 18 खर्बको बजेट हुन्छ, वैदेशिक ऋण लगभग लाख पुगिसक्यो प्रति व्यक्तिको टाउकोमा। समग्रतामा भन्दा अर्थतन्त्र र अर्थतन्त्र चलायमान भए पश्चात, आर्थिक गतिविधि भए पश्चात नै राजस्व बढ्ने हो। राजस्व मार्फत करदाताले तिरेको कर नागरिकसँग त्यहाँ पुर्याउने हो भनेको समग्र पहिलो भनेको यहाँ अर्थतन्त्रको विषयमा व्यापक काम गर्नुपर्ने छ। अहिलेको नेतृत्व, अहिलेको सरकारको नेतृत्वले त्यो सम्भवै छैन, गर्नै सक्दैन। त्यसका लागि तयार हुनु पर्यो। हामीलाई जिम्मेवारी दिन नागरिक। 1, 2 युवा पलायनको भयावह स्थिति छ। आज सामान्य कानुनहरू जुन कानुनको अभावमा युवाहरू यहाँ कन्फिडेन्ट नै छैन, केही पनि छैन। युवा पलायनको स्थिति रोक्नको लागि रोजगारी सिर्जनाका पाटामा विशेष ध्यान दिनुपर्नेछ। हामीले गर्न सक्ने अर्को कृषिका लागि, कृषिमा आयात यति धेरै छ र हाम्रा वस्तुहरूले, हाम्रा उत्पादनहरूले बजार पाएका छैनन्। यसका लागि के हो, विदेशबाट आयात भएका ती त सेटिङ मैले धेरैपल्ट सदनमा उठाएको छु। कृषि मन्त्रालय ती आयातकर्ताहरूको कब्जामा छ भनेको त्यहाँनिर हामी निर्मम हुनुपर्नेछ। आयातमा, कृषि उपजको आयातमा निर्मम हुनुपर्नेछ र यहाँका उत्पादनलाई बजारको लागि बजारसम्म पुर्याउनको लागि र बजार यहाँको उत्पादनको बिचौलियाहरू त्यो अन्त्यका लागि लाग्नुपर्नेछ। सम्भावना धेरै छ। ती सम्भावनाहरूमध्येमा सबैभन्दा पहिलो भनेको देशको समग्र अर्थतन्त्र नै हो। यो सुधार उन्मुख गराउनुपर्छ, यसको लागि लाग्नुपर्छ।
जस्तो कि देशको अर्थतन्त्र सुधार्ने भन्ने कुरा तपाईँले भनिहाल्नुभयो, जस्तो कि पछिल्लो समय ब्याङ्किङ समस्या जुन किसिमको देखिरहेको छ नि, ब्याङ्कले तपाईँको चाहिँ हिजो 8मा गरेको लगानी 16 लियो र अहिले फेरि 8.5 9सम्म लगानी गरिरहेको छ र पनि तपाईँको व्यापारीहरू ऋण लिएर व्यापार गर्ने वातावरण चाहिँ अझै सहज बनिसकेको छैन। यस्तो अवस्थामा तपाईँलाई थाहा पनि छ होला, जस्तो पार्लियामेन्टमा पनि यो कुरा उठेको होला, जस्तो कि तपाईँको कृषिमा सब्सिडी दिने कुराहरू किसानलाई त्यो किसिमको फेसिलिटी नपाउने किसानहरू अथाह मात्रामा यहाँ देखिन्छन्। यस्तो कुरालाई तपाईँको अनुगमनको पार्टमा अथवा पार्लियामेन्टमा यो कुरा उठाउनु मिल्छ या नमिल्ला?
बेसमारी मिल्छ। नियामकहरू यो देशको राज्यको संरचना र यहाँनिर राजनीतिक नियुक्तिका कारणले ती स्वार्थ केन्द्रको कब्जामा हुने गरेको देखिन्छ।
राष्ट्र ब्याङ्क त्यही देखियो। हिजो त्यो ब्याजदरको करिडोर भन्नु न, त्यो राखिदिँदाखेरि 17% 18%सम्म तिर्न पर्ने बेलामा गभर्नरले फाल्न पर्ने उचित औजारहरू नफालेका कारणले गर्दा अथवा नियामक निकायको हस्तक्षेप सशक्त नभएर होला नि त त्यहाँनिर त त्यो स्थिति आएको त। ब्याङ्कहरूले जुन किसिमले अस्वस्थ प्रतिस्पर्धा गरे त्यो अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ र पारदर्शी प्रतिस्पर्धी बनाउने नियामक त राष्ट्र ब्याङ्क थियो होला नि त। त्यो मात्रै होइन, यहाँ धितोपत्र बोर्ड भन्नुहोस्, नेप्से भन्नुहोस्, जति पनि राजनीतिक नियुक्ति यिनीहरूले गरेका छन् स्वार्थ केन्द्रको, स्वार्थ केन्द्रितहरूको त्यो कब्जाबाट भएका छन्। त्यसका लागि यो अहिलेको दलीयकरणको जुन किसिमको दलीयकरणले राज्यका सम्पूर्ण संरचनाहरू कब्जामा छन्, योबाट पनि मुक्त गराउनु पर्नेछ।
यो पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन किसिमको अभिव्यक्ति दिनुभयो, यसले चाहिँ हाम्रो जस्तो विकासोन्मुख राष्ट्रलाई कस्तो किसिमको इम्प्याक्ट पार्ला?
मैले यसलाई यसरी बुझाएको छु, आफ्नो देश आफै बनाऊ भनेर दिया अभिव्यक्ति बुझाएको छु र यो बिचको कालखण्डमा जे गरे राम्रो भनेको छु मैले त। यो बिचमा देशमा लिने त्यसरी अनुदान लिने र दिनेहरू बिचको अपारदर्शी शैलीका कारणले गर्दा कुनै एउटा राष्ट्रले कसरी हेपाइमा बोली फ्रड भनेको चिज त्यो चान्चुन कुरा हो। र यहाँ लिनेहरू पनि हिडन, दिनेहरू पनि हिडन बसेर गरिएको त्यो अहिले त मजा आएको छ। त्यो युएसएआइडीका ती रकमहरूको दुरुपयोग कसरी हुँदो रहेछ भन्ने कुरा भनिदिए ठिक छ र आफ्नो देश आफै बनाऊ भने हो उनले, त्यसका लागि हामी नेपाली तयार हुनुपर्छ।
नेपाली त तयार छन्, तर वातावरण कहिले तयार हुन्छ?
वातावरण 84 पछाडि तयार पार्नुपर्छ, भोट हालिदिनुपर्छ, सङ्ख्या पुर्याइदिनुपर्छ युवाका लागि, नत्र उस्तै हो। यिनीहरू रहन्जेलसम्म यो शैलीको असहिष्णु राजनीति, यो शैलीको विकृत राजनीति स्वरूप र यिनीहरूले गरेको तल भुइँसम्मको दलीयकरणका आधारमा कब्जा, योबाट मुक्त नभए चाहिँ यिनीहरूले यो आजको स्थितिभन्दा नि अरू भयावह स्थितिमा जान्छ देश।
जस्तो कि यो नेपालको राष्ट्रिय मिडियाहरूमा जस्तो कि तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजी योभन्दा पहिला चाहिँ पार्लियामेन्टमा नगएको, यस पार्लियामेन्टमा गएर सरकारमा नगएको भए अहिलेको जटिलता आउँथेन भनेर विश्लेषण गर्ने मान्छेहरू पनि दिग्गज व्यक्तिहरू देखिन्छन्।
हामीले
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हामीले हाम्रो राष्ट्रिय भेलाबाट यो गल्ती भएछ भनेर समीक्षा गरेका छौँ। हामी सरकारमा जान हुन्थेन, जनमत त्यो खालको जनमत पनि हाम्रो थिएन, हामीले अलिकति हतार गऱ्यौँ, त्यसमा हामीले आत्मसमीक्षा गरेका छौँ, हामीले मतदातासँग माफी पनि मागिसकेका छौँ।
मान्यज्यू, जस्तो कि तपाईँ आज वालिङ आएको जुन यो ओनस होटल भेनसमा बस्नुभयो, यो बस्ने क्रममा तपाईँले जुन किसिमको समय दिनुभयो, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ अन्तमा चाहिँ जस्तो कि वालिङ अथवा स्याङ्जामा समग्र रासोपाको अवस्था र भोलिका रणनीति के हुन् बताइदिनु।
सङ्गठन निर्माणको चरणमा छौँ। 70 वर्ष पुरानो दलको सङ्गठनसँग त्यहाँनिर प्रतिस्पर्धी बन्ने सङ्गठन बनाउनु पर्नेछ। दल स्थापना भएको 2.5 वर्षभन्दा अलि बेसी भयो, 3 वर्ष नै भएको छैन। साथीहरू जोडिरहँदाखेरि ती साथीहरूका स्वभाव, व्यक्तित्व र क्षमता यी सबहरू स्क्रिनिङ गर्नुपर्नेछ। समाजले इमान्दार सक्षम युवाहरूलाई रुचाएको छ, त्यसको लागि स्क्रिनिङ गर्नुपर्नेछ। सङ्गठन निर्माणको अभियान व्यापक रूपमा बढेको छ। वालिङमा हाम्रो 11.5 यो क्षेत्रमा हाम्रो 11,500 मत हो। ती मतदाताबाट हामी पुग्न पर्नेछ, पुग्न सकिराखेको अवस्था होइन। समग्रमा स्याङ्जाको सङ्गठन बलियो बन्दै गएको छ। यो स्तरमा स्याङ्जाका साथीहरू र समग्र प्रदेशका साथीहरूले काम गर्दाखेरि 84मा सबै पालिका र हाम्रो दुईटै क्षेत्र स्याङ्जाको हामी बनाउँछौँ।
जस्तो कि अब अन्तमा तपाईँ आइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद दिँदै समग्र देशको बारेमा अब पछिल्लो समय अब देशले चाहिँ एउटा पोजिटिभ वेमा यसरी जाँदैछ है भनेर दिन सक्ने म्यासेज जुन कुरा यहीँ छ, एकचोटि बताउनुहोस् न।
हुँदैन, हुँदैन, हुँदैन। अभिभावक प्रधानमन्त्रीका अभिव्यक्तिहरू कस्ता छन्? अभिभावक त प्रधानमन्त्री होला नि त यो देशको, पक्का होला नि।
एक्ज्याक्ट।
सकारात्मकता एउटा सांसदले म एउटा को पदीय दायित्वले समाजमा जति जति पस्कन सक्छु त्योभन्दा त सयौँ गुणा त प्रधानमन्त्रीको होला नि। प्रधानमन्त्रीका अभिव्यक्ति कस्ता छन्? एउटा मेयरलाई लखटेको कति वर्ष भयो काठमाडौँको मेयरलाई, हामी नयाँ दललाई गरेको कटाक्ष कस्तो छ सुनिरहनु भएको छ। प्रधानमन्त्री कार्यालय कस्तो छ, त्यहाँ टिकटक बनाइराखेको छ, ऱ्यापर लगाएर गीत गाइराखेको छ, किसानको मुद्दा बोकेर जाने डेलिगेसनले किसानले चाहिँ समय पाउँदैन। यो खालको शैली, यो खालको तरिका र यो खालको देशको अभिभावकत्वले सकारात्मकता ल्याउन सक्छ यो देशमा, कन्फिडेन्ट ल्याउन सक्छ? सक्दै सक्दैन। मैले यसलाई के भनेको छु, 84मा यिनीहरूको जरो किलो उखालेर फालिदिउँ, त्यसका लागि सङ्ख्या पुर्याउँ
यसको मतलब तपाईँले भनेको कुरामा हाम्रो चाहिँ तपाईँको गभर्मेन्टमा हाम्रो सङ्ख्या पुगेन, त्यो कारणले गर्दा हामी अल्पमतमा पऱ्यौँ र त्यो कारणले गर्दा हामी समग्र देशको चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाउन सकेनौँ भन्ने हो।
पक्का हो। सकेनौँ नै मात्रै आवाज उठाछौँ र फलोअप गरेका छौँ। देश माफिया दलालहरूको कब्जामा छ। त्यो मैले अहिले भने दलीयकरणले चाहिँ सबै चिज समग्रमा कब्जा राखेको चिजमा चाहिँ उन्माद, त्यो उन्मादमा भएकाहरू छन्। देशको अभिभावक प्रधानमन्त्री हो, उहाँको अहिलेको झन् पछिल्लो चरण उहाँ त एउटा तानाशाही प्रवृत्ति अध्यादेश मार्फत चलाउन खोज्ने शैली त्यो पनि फेरि देखिएको छ राष्ट्रिय सभामा सङ्ख्या नपुगेर।
धन्यवाद। अत्यन्त आफ्नो छोटो समय रेडियोलाई दिनुभएकोमा
यसले गर्दा धन्यवाद, यसले गर्दाखेरि समग्रतामा सकारात्मक उन्मुख यो अहिलेको राजनीतिक नेतृत्वले दिन सकेको छैन।
धन्यवाद।
धन्यवाद हजुर।